विशेष दिन 16औँ गणतन्त्र दिवसको अवसरमा धरान उपमहानगरपालिका वार्ड नम्बर 6 द्वारा आयोजित शुभकामना आदान प्रदान तथा दिप प्रज्वलन कार्यक्रममा हाम्रो निमन्त्रणलाई स्वीकार गरेर उपस्थित हुनुभएका 6 नम्बर वार्ड समितिले तय गरेको सल्लाहकार समितिका पदाधिकारीज्यूहरू, टोल विकास संस्थाका पदाधिकारीज्यूहरू, सामुदायिक वनका पदाधिकारीज्यूहरू, विभिन्न 6 नम्बर वार्ड कार्यालयमा रहेका विभिन्न सङ्घ संस्थाका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई आजको यस कार्यक्रममा म धरान उपमहानगरपालिका वार्ड नम्बर 6 को वडा सदस्य राजेन्द्र नेउपाने राजनको तर्फबाट हार्दिक स्वागत सम्मान व्यक्त गर्न चाहन्छु। 238 वर्षको पुरानो राज परम्पराको अन्त्य भएको आजको दिन, साथै 2065 साल ज्येष्ठ 15 गते आजको दिन मुलुकलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा गरिएको, साथै आजको दिन जनताले ऐतिहासिक सफलताको प्राप्त गरेको र जनता विजय भएको उत्सवको रूपमा मनाउँदै गरेको आजको दिनको अध्यक्षताको ग्रहण गरिदिनुको निम्ति धरान उपमहानगरपालिका वार्ड नम्बर 6 का वडा अध्यक्ष श्री भूपेन्द्र भट्टराईज्यूलाई अध्यक्षता ग्रहण गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनुको निम्ति म धरान उपमहानगरपालिका कार्यपालिका सदस्य तथा 6 नम्बर वडा कार्यालयका सदस्य श्री देवीमाया विश्वकर्माज्यूलाई आसन ग्रहण गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी धरान उपमहानगरपालिका वार्ड नम्बर 6 का सदस्य श्री यशोदा सुवेदी लामिछानेज्यूलाई आसन ग्रहण गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आजको यस कार्यक्रममा उपस्थित हुनुभएका विभिन्न टोल विकास संस्थाका अध्यक्षज्यूहरू, जम्माजम्मी हाम्रो 6 नम्बर वडा समितिले 13वटा टोल विकास संस्था गठन गरेको छ। सर्वप्रथम म सुन्दर टोल विकास संस्थाका अध्यक्ष श्री टङ्क लुङ्गेलीज्यूलाई यथास्थानमा आसन ग्रहण गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी लक्ष्मी टोल विकास संस्थाका श्री खड्गबहादुर लोहारज्यूलाई पनि आसन ग्रहण गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी सरस्वती टोल विकास संस्थाका अध्यक्ष श्री सूर्यप्रसाद घिमिरेज्यूलाई पनि आसन ग्रहण गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी सिंहवाहिनी टोल विकास संस्थाका अध्यक्ष शालिग्राम आचार्यज्यूलाई पनि आसन ग्रहण गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी लालुपाते टोल विकास संस्थाका अध्यक्ष सुशीला राई, उपाध्यक्ष सुशीला राईज्यूलाई आसन ग्रहण गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी फुलबारी टोल विकास संस्थाका अध्यक्ष चित्रराज बरालज्यूलाई पनि आसन ग्रहण गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी ज्ञानज्योति टोल विकास संस्थाका अध्यक्ष श्री गङ्गा श्रेष्ठज्यूलाई पनि आसन ग्रहण गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। विकास संस्थाका अध्यक्ष दिलबहादुर खड्काज्यूलाई पनि आसन ग्रहण गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी त्रिवेणी टोल विकास संस्थाका अध्यक्ष श्री गीता लिम्बूज्यूलाई पनि आसन ग्रहण गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पोखरा टोल विकास संस्थाका अध्यक्ष श्री कुलबहादुर बस्नेतज्यूलाई आसन ग्रहण गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पाँचकन्या टोल विकास संस्थाका अध्यक्ष आनन्द नेउपानेज्यूलाई पनि आसन ग्रहण गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्छु। त्यसै गरी सुनौलो टोल विकास संस्थाका अध्यक्ष श्री अशोक राईज्यूलाई आसन ग्रहण गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्छु। त्यसै गरी प्रणामी टोल विकास संस्थाका अध्यक्ष लोकनाथ सुवेदीज्यूलाई आसन ग्रहण गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्छु। हाम्रो सामुदायिक वनका अध्यक्ष श्री कृष्ण राई भोपालज्यूलाई पनि आसन ग्रहण गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्छु। त्यसै गरी निशान साँखु संस्थाका अध्यक्ष श्री चन्द्रबहादुर सुवेदी आनन्दज्यूलाई पनि आसन ग्रहण गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो निमन्त्रणलाई स्वीकार गरेर कान्तिपुर बहुप्राविधिक शिक्षालयका कृषिका प्रशिक्षक दिवस गर्तौलाज्यूलाई पनि आसन ग्रहण गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सम्पूर्ण उपस्थित महानुभावहरूलाई आसन ग्रहण गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्दै हाम्रा वडाका कर्मचारीहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुनुको निम्ति म हार्दिक अनुरोध गर्दै आजको यस कार्यक्रमको स्वागत मन्तव्य राखिदिनुको निम्ति म यसै वडाका वडा सदस्य श्री यशोदा सुवेदी लामिछानेज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।